कार्यक्रम ग्रेस संवाद।
आम सर्वसाधारणको चासोको विषय।
सामाजिक, राजनीतिक, आर्थिक तथा धार्मिक लगायत समसामयिक विषयमा सिधा बहस। कार्यक्रम ग्रेस संवाद।
आज कार्यक्रम ग्रेस संवादमा महिलाका सवालमा महिलाका आवाजहरू उठाइरहेको र नेपालमा लामो समयदेखि एउटा संवैधानिक आयोगको रूपमै नै गठन भएको राष्ट्रिय महिला आयोगले गरेका काम कारबाही र अहिले पछिल्लो समय कतिपय विषयहरू उठिरहेका छन्। महिला आयोगको औचित्य आवश्यकताका विषयमा नै बहस भइरहेको छ र संवैधानिक आयोगहरू हुनुपर्छ कि पर्दैन अथवा संवैधानिक आयोगको काम कर्तव्यमाथि पुनरावलोकन विचार गर्नुपर्छ भन्ने जस्ता राष्ट्रिय स्तरमा केही बहसहरू भइरहँदाखेरि यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। र अहिले मार्च महिनाभरि विश्वभरि अन्तर्राष्ट्रिय महिला दिवसको सवालमा विविध कार्यक्रमहरू र बहस भइरहेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज म राष्ट्रिय महिला आयोगमा आएको छु र राष्ट्रिय महिला आयोगका सदस्य माननीय कृष्ण कुमारी पौडेल खतिवडाज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ राष्ट्रिय महिला आयोगका प्रवक्ता पनि हुनुहुन्छ। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तत्काल के भइरहेको छ? राष्ट्रिय महिला आयोगले महिलाको सवालमा आवाजहरू बुलन्द पार्ने कुराहरूमादेखि लिएर के काम कार्यक्रमहरू के गर्दैछ अहिले तत्काल?
हामीले राष्ट्रिय महिला आयोगको अन्तर्राष्ट्रिय रूपमै चाहिँ दिवस मनाउने मार्च 8 मा हिजो हामीले मनायौँ, सबैले विभिन्न कार्यक्रम गरेर। राष्ट्रिय महिला आयोग 2058 सालमा स्थापना भएको हो र 2058 सालमा स्थापना भएर लामो समय संवैधानिक आयोग 72को संविधानले संवैधानिक आयोग बन्यो।
हजुर।
तर संवैधानिक आयोग भइसके पनि यो पुरुष मानसिकता कस्तो हुँदो रहेछ भन्दा कानुनभन्दा बलियो, कानुनभन्दा बलियो पुरुष मानसिकता मान्छेले चेन्ज गर्न पनि सक्दैन, त्यसलाई हटाउन पनि सक्दैन। र त्यसभित्र केही महिलाहरूका पनि त्यस्ता मानसिकता छन्। हाम्रा दिदीबहिनीहरू काहीँ बोक्सीका नाममा जलेका छन्, काहीँ दाइजोको नाममा मारेर खाल्डामा गाडेका छन्। अनि एउटा आमाले काखमा खेलाउँदै गरेको नानी बाबुले स्कुल पुर्याएर आउँदा बाटैमा बलात्कार भएको छिन्। अनि तपाईँलाई 18 महिनाको नानी आमाको काखमा खेल्दै गरेको नानी बलात्कार भएको छन्, 70 वर्षको आमा बलात्कार भएको छन्। दाजुले बहिनी भन्दैन, मामाले भान्जी भन्दैन, टिचरले विद्यार्थी नानी भन्दैन, हजुरबाले नातिनी भन्दैन। यस्तो काली लाग्दो आज पनि छ। त्यसले गर्दा
भनेपछि अहिले मैले हजुरलाई यहाँनिर रोकेँ, कतिपय महिलाको अधिकारका लागि भनेर चाहिँ जति पनि आन्दोलन र विभिन्न बहस भए र अहिलेको समयसम्म पनि 21औं शताब्दी, त्यसमाथि अहिलेको यो विज्ञान प्रविधिको युगमा हामी महिलाको अधिकारका विषयमा यति धेरै बहस गरिरहेका छौँ, अझै पनि महिलाहरू विभेदमा अनि अन्याय अत्याचारमा परिरहेका छन् भनेपछि हामी नेपालीहरू कहाँ छौँ, नेपाल कहाँ कुन अवस्थामा छ, हजुरले कसरी निहाल्नु भयो?
यस्तो छ, महिलाको अधिकार महिलाले मात्रै माग्ने होइन, जनजातिको अधिकार जनजातिले मात्रै माग्ने होइन, दलितको अधिकार दलितले मात्रै माग्ने होइन। हामी सम्पूर्ण नेपालमा बसोबास गर्ने 124-25 भाषाभाषी विभिन्न थर भएका र धर्म सांस्कृतिक भएका नेपाली छौँ। एकले अर्कालाई सम्मान गर्छौँ। कसैले दाजु, कसैले बहिनी, कसैले मामा फुपू भन्दै भन्दै साइनो नहुँदा हामी मित दाई, मित भाइ, मित बहिनी, मित दिदी भन्छौँ। यस्तो हाम्रो धर्म संस्कृति भएको नेपालमा हामीले महिला आयोगले यी कुरा हामीले उठाइरहने होइन क्या, यो सबैको जवाबदेही हो। राज्य सुन्दर हुनलाई त त्यो सबै देशको सुन्दरता हुनु पर्यो नि त। तपाईँको घरमा श्रीमतीले चुनौती मोल्नु पर्यो भने नानीलाई चुनौती आयो, तपाईँले रक्सी खाएर आएर श्रीमतीमाथि ज्यादती गर्नुभयो भने बच्चाहरू टाइममा स्कुलमा जान पाएन, खान पाएन, त्यसले अरू मानसिक रूपमा समस्या गर्छ। त्यस्तै एकजना महिला चाहिँ बलात्कारमा पर्यो भने त उसको समाज, टोल, आफन्त, परिवार, साझा एजेन्डा, साझा दायित्व।
सबैको साझा दायित्व।
2 नम्बर प्रदेशमा मधेसमा धेरै घटना घट्छन्। 2 नम्बर प्रदेश मेरो स्वामित्व होइन, मैले 2 नम्बर प्रदेशलाई माया गर्नु पर्दैन। राष्ट्रको गहना 2 नम्बर प्रदेश होइन। पूर्वको चिवा भन्ज्याङ र पश्चिमको दोडाघाटसम्म र हामीले देखेका भोगेका विषयहरूलाई हामीले बोलाउनु पर्दैन। अनि अन्तर्राष्ट्रिय नारी दिवस हामी मार्च 8 मा मनाउँदै गर्दा हामी संसारभरिका महिला लिङ्ग र लैङ्गिकताको आधारमा अझै पनि लिङ्गको आधारमा विभेद भोग्न बाध्य छ। त्यसले गर्दा नेपाल प्रहरीले गरेको तथ्याङ्कमा, महिला आयोगले गरेको तथ्याङ्कमा पनि तपाईँलाई नेपाल प्रहरीको तथ्याङ्क चाहिँ 17,790 महिला र किशोरीलाई बलात्कार भएको छ, जसमा वर्षभरि बलात्कारको मामिला 20% बढेको छ। भनेपछि महिला आयोगको औचित्यको कुरा गर्ने को? महिला आयोग त अब संहितामा देश गइसक्यो। संहितामा देश गएपछि महिला आयोग केन्द्रमा छ, महिला आयोग प्रदेशमा हुनुपर्छ। 7वटा प्रदेशमा महिला आयोग स्थापना हुनुपर्छ र संविधानमा भएको कुरालाई यथावत कार्यान्वयन गर्नुपर्छ।
प्रश्न उठाउनेहरूले के गर्छन् भने महिला आयोगले एउटा छुट्टै राज्यको संयन्त्रले यसरी महिलाको अधिकार स्थापनाका लागि पहल गर्नुभन्दा पनि अब राज्यका विभिन्न संयन्त्र छन्, जस्तो प्रहरीले यसका बारेमा कदम चालिरहेको छ, गृह प्रशासनले काम गरिरहेको छ, हामी चाहिँ राज्यका यी प्रशासन अथवा यी संयन्त्रले काम गरिरहेका छौँ भन्ने चाहिँ उहाँहरूको पर्याप्त छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ ती संयन्त्रहरू। त्यसकारण महिला आयोगले छुट्टै ढङ्गले हामीले यो अलिकति फरक ढङ्गले हामीले काम गर्दैछौँ भन्नको लागि त्यस्तो के छ हजुरहरूसँग?
हामीले फरक ढङ्गले काम त गरेका छौँ नि। जस्तो संहिताका नाममा स्थानीय निकायमा महिला विकास कार्यालय थियो हैन, 77 75 जिल्ला त्यो बेला, अहिले 77।
हजुर। हजुर।
त्यति बेला त्यो महिला विकास कार्यालयले के गर्थ्यो भन्दा अपाङ्ग, ज्येष्ठ नागरिक, यौनिक अल्पसङ्ख्यक र तुरुन्तै महिलाहरू बेचबिखनमा परेको, हिंसामा परेको ती घटनालाई तत्काल सम्बोधन गर्थ्यो र त्यो चाहिँ राजनीतिक विहीन थियो।
हजुर।
र संहिताका नाममा हुलाक जस्ताको तस्तै राख्दा महिला विकास कार्यालय किन खारिज भयो?
एकदमै।
प्रश्न यो छ। अब अर्को कुरा, संहिताको नामसँग तपाईँलाई मानव अधिकारले प्रदेश कार्यालय स्थापना गरेको छ, निर्वाचनले गरिराखेको छ, अरू छ। हाम्रो संविधानमै व्यवस्था भएको संवैधानिक आयोगको प्रदेश कार्यालय किन स्थापना नगर्ने? क्वेसन यो गरे हुन्थ्यो नि त। हामीलाई प्रदेश कार्यालय तुरुन्त स्थापना गर भन्नुपर्छ के बरु। अब प्रदेश कार्यालय स्थापना भएपछि त्यहाँ भएको घटना त्यहीँ सम्बोधन हुन्छ, त्यहीँ व्यवस्थापन हुन्छ। र प्रदेश कार्यालय संहितामा देशवासी महिला आयोग मात्रै केन्द्रमा छ। तपाईँलाई रुकुममा घटना घट्यो, अस्ति तपाईँलाई बर्दियामा बोक्सीको केस बनाएर 8 जनाले एकजना महिलालाई कुटे। त्यो 8 जनाले कुटेको कुरालाई यहाँबाट कोअर्डिनेसन गर्दा पनि हामीले सिडिओ, डिएसपी, एसपी, त्यहाँको राजनीतिक दल गर्दा गर्दै हाम्रो समय चाहिँ अलिकति त्यस्तै भएर बित्छ। अनि त्यहाँ भएका प्रमाणहरू नष्ट हुन्छन्। त्यहाँ भएका कुराहरू निर्मला पन्तको घटनालाई अहिलेसम्म हामीलाई क्वेसन गर्छन्, तर त्यो क्वेसन हुँदाखेरि त्यहाँका प्रमाण कसरी नष्ट भयो त? आखिर त्यहीँ प्रदेश कार्यालय थियो भने त
भनेपछि प्रदेश कार्यालय थियो भने चाहिँ प्रदेशबाट नै यस्ता खालका विभिन्न खालका घटनाहरू हुँदाखेरि छिटो छरितो महिलाको अधिकारका लागि अगाडि बढ्न सहज हुन्थ्यो भन्नुभएको।
सहज हुन्छ। अब हाम्रो एउटा 1145 हेल्पलाइन नम्बर छ। 1145 हेल्पलाइन नम्बरले चाहिँ तपाईँलाई देशैभरि अन्तर्राष्ट्रिय स्तरबाट उजुरी दर्ता हुन्छन्। अब उजुरी दर्ता भइसकेपछि हामीले त्यसलाई तत्काल सम्बोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। साधन स्रोत पनि महिला आयोगलाई छैन दिएको। तपाईँलाई हात खुट्टा बाँधेर खोलामा हालिदिएर पौडी खेल भन्दा कस्तो खेल्छ?
महिला आयोगको अवस्था त्यस्तै हो अहिले।
पैसा छैन। तपाईँलाई महिला आयोगलाई अहिले कार्यक्रम गर्ने सेलिङ यहाँ भर्खर आइसकेको छ। तपाईँलाई 22 लाखभित्र अडिएर कार्यक्रमको बनाउनु भनेर हामीलाई यहाँ आएको छ। यहाँ भर्खर मलाई आइसक्यो।
हजुर।
भनेपछि अब
राज्यले बजेट नछुट्याएको हो महिलाको अधिकारको लागि।
बजेट नछुट्याएको महिलाको अधिकार,
तुलनात्मक रूपमा अन्य आयोगहरू जस्तै महिलाको हकहितका लागि जसरी गठन भएको यो राष्ट्रिय आयोगलाई किन यसरी अपहेलना गरेको जस्तो लाग्छ तपाईँलाई?
मैले अघि भने नि पुरुषको मानसिकता त कति छ। तपाईँलाई आज देशको मुख्य सचिव को हुनुहुन्छ? पुरुष होइन?
हजुर।
अनि महिला मन्त्रालय आज महिला मन्त्री बन्ने कोही छैन, पुरुष मन्त्री हुनुहुन्छ।
पहुँचको हिसाबले त जहाँ पनि पुरुषको पहुँच जहाँ पनि छ लैङ्गिकताको हिसाबले।
देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो नि। त्यसले गर्दाखेरि अब अर्को कुरा तपाईँलाई महिला समितिमा को छ? पुरुष हुनुहुन्छ। अनि 7वटा प्रदेशमा मुख्यमन्त्री को छ? पुरुषै हुनुहुन्छ।
पुरुषै हुनुहुन्छ।
भनेपछि स्थानीय तहमा महिलाको प्रमुख र उपप्रमुख मध्ये एउटा पद महिलाको भन्ने कुरा छ नि त, होइन? स्थानीय तहमा तपाईँलाई प्रमुख र उपप्रमुख मध्ये एउटा पद महिलाको भनेर भने, तर के गरियो व्यवस्था गर्दा भन्दाखेरि वा भन्ने होइन, त्यसलाई के गरियो भन्दाखेरि आमाको उमेर मैले टिकट दिएँ, त्यो छोरोको उमेर नातिको उमेर चाहिँ मेयरमा लड्यो, हजुरआमाको मेयर चाहिँ उपमा लडाइयो।
वा भनेर छोड्यो।
त्यसको मतलब महिलाको नेतृत्व स्वीकारेनन्, बाध्यता मात्रै भयो, महिलालाई मानेनन्। अब त्यस्तै तपाईँलाई राष्ट्रपति र उपराष्ट्रपतिको एउटा पद हाम्रो महिलाको, त्यो दाबीका साथ भन्छु म।
तर हजुरले यो हजुर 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 अहिलेको अवस्थामा चाहिँ तपाईँले आवाज उठाउनु भएको कुरा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको
तर उपराष्ट्रपति र राष्ट्रपति भन्ने एउटा पद त महिलाको आज पनि हो भन्छु म। किन भन्दा तपाईँलाई वा र रमा खेलेर फरक समुदाय भन्न त मिलेन नि त, फरक लिङ्गलाई, फरक लिङ्ग हो नि त, फरक समुदाय होइन, तर र र वामा खेल्नुभयो।
हुनुपर्ने चाहिँ महिला र पुरुष नै हुनुपर्ने हो।
त्यसले गर्दा आज हाम्रो एउटा पद हाम्रो त्यो गुम्न गयो।
त्यसमा पनि हजुरको आपत्ति हो।
त्यो महिलाकै पद हो एउटा।
तर हजुरले यो भनिराख्दाखेरि अहिले जुन तहमा महिलाहरू नेतृत्वमा आउनुभएको छ, जसरी चाहिँ स्थानीय तहको हामीले प्रतिनिधित्वको हिसाबले कुरा गर्ने हो भने वडा तहबाट यहाँ अनिवार्य रूपमा चाहिँ महिलाको नेतृत्व, त्यसमाथि पनि दलित महिला सदस्यहरू चाहिँ अनिवार्य उठ्नुपर्नेदेखि लिएर कतिपय यो राज्यको संयन्त्र छन्, जुन व्यवस्था छ, त्यसमा हेर्दाखेरि त महिलाहरूको उपस्थिति र सहभागिता त देखिएको छ नि।
सङ्ख्यात्मक रूपमा सहभागिता देखाएको छ, तर पुरुष महिलाहरूले चाहिँ अब समानुपातिक कोटा कसको लागि भन्ने पहिलो कुरो राजनीतिक दलले बुझ्नु पर्यो, के का लागि, कसले पाउने। र राजनीतिक दलले त्यो नबुझेको होइन, बुझेको पनि छ। बुझेर उहाँले के गर्नुभयो भन्दा आफूलाई खुसी पार्ने पारिवारिक मान्छे अनि अन्तर्जाति विवाहमा आफ्नो परिवार, सुन्नु, अन्तर्जाति विवाहले तपाईँलाई एकजना मुसलमानसँग एकजना बाहुनकी छोरीले बिहे गरिन् भने मुसलमानको कोटामा ती बाहुनकी छोरी हुन् त?
त्यसमा त आलोचना त चारैतिर छ नि यो विषयमा त।
होइनन् नि त। ती मुसलमान परिवारमै जन्मेर उनले पाउनु पर्यो। दलित महिलाले एकजना चाहिँ ब्राह्मणसँग बिहा गरिन् भने दलितको कोटा चाहिँ ती ब्राह्मण महिलाले पाउने होइन नि त। अनि तपाईँलाई सबै अधिकांश नेताहरूले अन्तर्जाति विवाह गरेर पारिवारिक मान्छे आफू प्रत्यक्ष अनि समानुपातिकमा महिला भनेर एकखेप दिइसकेपछि त्यो महिलाले आफू स्थापित पनि हुनु पर्यो नि, उहाँ हुन चाहनु भएको छैन, फेरि अर्कोचोटि भनेपछि पटक पटक एउटै मान्छेले लिने। अनि एउटा कोही मान्छे त परिवारमा जन्माएका छोराछोरी पनि त सबै एकै खालको हुन्न नि त, क्षमतामा फरक हुन्छ, भूगोलमा फरक हुन्छ, पढाइमा फरक हुन्छ।
हजुर हजुर
तपाईँलाई अब काठमाडौँको सहरमा जन्मेर पढ्ने र रुकुम रोल्पामा ताप्लेजुङ पाँचथरमा पढ्ने मान्छेको त पढाइमा पनि त फरक हुनसक्छ, तर कोर्स एउटै छ, इन्टरभ्यू एउटै छ, लोकसेवाले प्रश्न त्यही सोध्छ होइन।
हजुर।
तर राजनीतिक दलहरूमा चाहिँ यो विषयमा उहाँहरूले कसका लागि छुट्याएको हो भन्ने कुरा बुझ्नु पर्यो नि।
समानुपातिक निर्वाचन प्रणालीमा त एउटा आलोचना नै छ, जुन किसिमले जुन अपेक्षा गरिएको थियो, जुन परिकल्पना गरिएको थियो, त्यो अनुसार चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ एक किसिमले भएन भनेर चाहिँ आलोचना त भइरहेको छ र कतिपय समयमा खारेजै हुनुपर्छ भन्ने छ। यो समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ भन्नेमा महिला आयोगको के छ यस विचारमा?
समानुपातिक निर्वाचन महिला आयोगले खारिज हुनुपर्छ भन्दैन। तपाईँलाई एका हातमा डाडु, एका हातमा पुन्यु, टाउकोमा नाम्लो, पेटमा बच्चा, घरको भारी लोड बोकेर एउटा खुल्ला आकाशमुनि दौडेको पुरुषसँग ती महिलालाई दौडिन केही समय लाग्छ। र अलिकति पुरुषहरूको सोच पनि महिला हामीसँग प्रतिस्पर्धी हो, महिला हामीसँग हाम्रो कोटा खोसे भन्ने गलत हो। एउटा महिलाले सङ्घर्षसहित शरीरका सबै कोषहरू चुडाएर एउटा मृत्युवरण गरेर आमा बन्छिन्। त्यो आमा एकपटक बन्दा त उनले मृत्युवरण गरेकी छन् नि त, तर छोराका चाहनामा उनले दर्जनौँ पटक सन्तान जन्माएर मृत्युवरण गर्ने आमालाई आज आमा जान्दिनन्, आमा बुझ्दिनन्। हिजो बोल्न नजान्ने छोराछोरीलाई सिकाएर यो देशको राष्ट्रपति, प्रधानमन्त्री, डाक्टर, इन्जिनियर बनाउने आमाले आज तिनले भनेको बुझ्दिनन् भन्दा अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो नि त। तर सबै आमाहरू, सबै बुबाहरूको क्षमता एउटै हुँदैन नि त।
हजुर।
तर एउटा महिलाले बोल्नमा कमजोरी गर्यो, एउटा महिलाले काम गर्नमा गलत गर्यो, एउटा महिलाले राजनीतिक बुझेको थिएन, उहाँलाई कसैतिरबाट तानेर ल्याइयो भने सबै महिलामाथि प्रश्न उठ्दैन। यो प्रश्न उठाउनु हुँदैन। पुरुष पनि त छन् नि, किन पुरुषको प्रश्न उठ्दैन? त्यसले गर्दा आज पनि महिलाहरूले चाहिँ के अग्नि परीक्षा दिइरहनु पर्ने? पुरुष सबै सक्षम, महिला असक्षम, यो विषय म मान्दैन। मैले भन्ने कुरा के हो भने संविधानमा भएको कुरा 33% राजनीतिक दलका विधानमा पनि हुबहु कार्यकारी पोस्टमा ल्याउनु पर्यो र तपाईँलाई जनसङ्ख्याको हिसाबमा 50% महिलाहरू हरेक तह र तब्कामा हुनु पर्यो। अब महिला आयोगले दिने र लिनेको बाटै होइन। हामी जनसङ्ख्यामा 51.5 छौँ, बरु हामी 50 मात्रै लिन्छौँ, 1.5 छोडिदिउँला। हाम्रो 50 त दिने र अधिकार होइन नि।
हो।
हरेक ठाउँमा महिला दिने ठाउँमा छौँ, तर राजनीतिमा मात्रै हामी माग्ने त होइन नि। हामीलाई अधिकार छ, हामीको स्वतःसिद्ध अधिकार हो। संवैधानिक आयोगले के भन्छ भन्नुहुन्छ भने महिला आयोगको विषयमा कसैलाई प्रश्न गर्ने अधिकार छैन।
हजुर हजुर।
सुन्नुहोस्, महिला आयोग 1.5 करोड महिलाको यो आस्था, भरोसा, विश्वासको केन्द्रबिन्दु हो भने 1.5 करोड पुरुष पनि यहाँ जोडिएर आउनुहुन्छ, त्यसैसँग आउनुहुन्छ। त्यहाँ बालबालिका पनि आउँछ, त्यहाँ ज्येष्ठ नागरिक पनि आउँछ। भनेपछि महिला आयोग 3 करोड नेपालीको आयोग हो।
हजुर।
यहाँभित्र बसेका कोही पात्र फरक छन्, यहाँभित्र बसेका पात्र गलत छन् भने ती पात्रको विषयमा क्वेसन उठाउनु पर्यो, पात्रलाई बाहिर फाल्नु पर्यो। तर म व्यक्ति दूषित पार्न पाइँदैन।
व्यक्तिको र प्रवृत्तिको कुरा गरेर समग्र आयोगलाई दूषित पार्ने कुराहरू गर्नु हुँदैन।
यो विषयमा म सम्झौता गर्न सक्दिनँ।
हजुर। जस्तो अहिले चाहिँ हामी अब समग्र देशको कुरा गर्दाखेरि जुन किसिमले अहिले नेपालमा विभिन्न खालको शासन प्रणाली हामीले प्रजातन्त्र स्थापनापछि पनि अब राजतन्त्र समाप्तिपछि गणतन्त्र, अहिले चाहिँ आउँदाखेरि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल। अहिले यति लामो शासन प्रणाली पद्धति जति जे परिवर्तन भए पनि महिलाको नेतृत्वमा यो देश अगाडि बढेको छैन। महिला एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्न भनेपछि आगामी दिनमा महिलाको नेतृत्वमा यदि यो देश जाने हो भने के हुन्छ? मैले भन्न खोजेको कार्यकारी प्रमुखको रूपमा यदि महिला नै आउन सक्ने अवस्था भयो भने, महिलाले चाहिँ यदि नेतृत्व सम्हाल्न सक्ने अवस्था भयो भने के हुन्छ? के परिवर्तन आउँछ? तपाईँको परिकल्पना चाहिँ के छ?
मेरो परिकल्पना के हुन सक्छ भन्नुहुन्छ भने यति धेरै करप्सन, यति धेरै भ्रष्टाचार चाहिँ हुँदैन, यति धेरै हुँदैन। ए बाबा, कोरोनाको बेलामा औषधिमा मान्छे मर्या छ, औषधि खान पाएको छैन, कमिसनमा वार्ता भएको छ। अब तपाईँलाई उता हस्पिटलमा एउटा विदेशमा मरेको एकजना नेपाली दाजुभाइको लास नेपालमा ल्याउनु पर्यो, कामका खोजीमा गयो। अब उसको श्रीमतीलाई गएर म तेरो श्रीमान म छिटो ल्याइदिन्छु भनेर ब्रोकरले पठाउँदा पनि कमिसनमा पठाए, फर्केर आएको लासमा पनि कमिसन छ। अब अर्को कुरा तपाईँलाई पशुपतिमा लास जलाउने मिसिन किन्न पनि ए बाबा कमिसन छ। म आमा हुँ, म आमाले मेरो छोराछोरी मेरो साथमा राख्न चाहन्छु, सबै आमाले चाहन्छन्। म भोकै बसेर मेरा छोराछोरीलाई खुवाउन चाहन्छु, यो सबै आमाले चाहन्छन्। तर सबै आमाका अगाडि आज छोराछोरी छैनन् नि। ती छोराछोरी विदेशमा अलपत्र छन्, रोएका छन्, चिच्याएका छन्, कोही महिलाहरू गर्भवती भएर आएका छन्, काखमा बच्चा चेपेर आएका छन्, अनि खुल्ला नाकाबाट महिलाहरू साना कुरामा फकेका छन्, अलपत्र लगेर बेचेका छन्, बेच्नेको तथ्याङ्क छैन, बेचिनेको तथ्याङ्क छैन। अब विदेशमा गएर अलपत्र पर्ने दाजुभाइहरू बाक्समा लास आउँदा तिनले लिएको ऋण, बाबुआमाको पीडा, त्यो तथ्याङ्क छैन। राज्य जवाबदेही कोही, विद्यालयमा विद्यार्थी छैन, कलेजमा विद्यार्थी छैन, यो नेतृत्वको गल्ती हो।
यो नेतृत्वको गल्ती हो। नेतृत्व त्यसमाथि पनि यो पितृसत्तात्मक सोच छ हाम्रो नेपाली समाजमा। यो यसले चाहिँ हाबी हुँदाखेरि देशको अहिलेको अवस्था यो भएको हो। एउटा जुन सोचे अनुसारको विकासदेखि लिएर देशमा जुन खालको परिवर्तन आउनुपर्ने थियो, जुन अपेक्षा गरिएको थियो, त्यो नहुनुको पछाडि महिला नेतृत्वको अभाव हो भन्नुहुन्छ हजुरले?
महिला नेतृत्वको अभावै हो पनि भन्दिनँ। नेतृत्वहरूले तपाईँलाई नाला पानी किल्लादेखि पेटमा बच्चा बोकेर लाठी मुङ्ग्री गरेर पानी नखाई लडे। 17 साल, 7 साल, 46 साल, 61 62का आन्दोलन लगायत देशका राजनीतिक परिवर्तनमा महिला अग्रपन्थीमा नै छन्। तर जब राजनीतिक परिवर्तन हुन्छ महिलाहरूलाई चट्टै बिर्सेर नेतृत्व फरक हुन्छ। संविधान लेख्ने बेलामा को थियो त? महिला कोही हुनुहुन्थ्यो? तपाईँलाई याद छ? संविधान बनाउने बेलामा हिजो हतियार बोक्ने बेलामा त 61 62मा त द्वन्द्वकालीन अवस्था त महिलाहरू पनि थिए नि त। तर जति बेला महिलाहरू त्यहाँ असक्षम भए, अब अहिले राजनीतिक दलहरूमा पनि सत्य कुरो बोल्ने महिलाहरू कोही पनि टिक्छ त? तपाईँलाई सधैँभरि के हुन्छ भन्नुहुन्छ भने म चाहिँ के भन्छु भने म यो दासत्वसँगको शान्तिभन्दा, दाससँगको शान्तिभन्दा म चाहिँ खतरासँगको स्वतन्त्रतालाई प्राथमिकता दिन्छु क्या। मलाई खतरै होस्, चुनौती नै होस्, म दासत्वसँगको दास भएर बस्नुभन्दा म चाहिँ शान्ति, त्यो बेलाको शान्तिभन्दा, दास भएर बसेको शान्तिभन्दा म चाहिँ खतरासँगको स्वतन्त्रता प्राथमिकता दिन्छु।
अझ यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त। दासत्व, हजुर।
त्यसैले म 5 तरमा जन्मिएको, संवैधानिक आयोगमा म आएको। म संविधानभन्दा माथि छैन, कानुनभन्दा माथि छैन, तर कानुन मान्छु भनेर बनाएको कानुन कार्यान्वयन गर्नेमा कसैले बदमासी गर्न पाइँदैन।
हस्, समय दिनुभयो ग्रेस संवादमा, हजुरलाई धेरै धेरै धन्यवाद छ म्याम।
हस्, मेरो आफ्नो विचार पनि तपाईँले राख्ने मौका दिनुभयो र संसारभरि छरिएर बस्नुभएका, देश विदेशमा रहनुभएका हाम्रा महिला दिदीबहिनीहरूलाई यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा राष्ट्रिय महिला आयोगको तर्फबाट र मेरो व्यक्तिगत कृष्णकुमारी पौडेल खतिवडाको तर्फबाट आजका मितिबाट कोही पनि महिलालाई बोक्सी नभनुन्, कोही पनि महिलालाई दाइजोमा नडराउन्, कुनै पनि महिलालाई बालविवाहमा नमराउन्, कुनै पनि महिलामाथि लिङ्गको आधारमा गरिने विवाद र लिङ्गको आधारमा गरिने विभेद आजका मितिबाट चाहिँ काहीँ पनि कुनै पनि न्युजको हेडलाइनमा पढ्न नपाऊँ तपाईँको यो सञ्चार माध्यमबाट भन्न चाहन्छु।
हस्, धन्यवाद म्याम।
हस् ल।
हवस् त आजका लागि कार्यक्रम ग्रेस संवाद यति नै। हामी आगामी दिनमा यस्तै सामाजिक, राजनीतिक, आर्थिक र विभिन्न धार्मिक विषयहरूमा रहेर विभिन्न व्यक्तित्वहरूसँग गरेको बहस लिएर आउने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। तपाईँको मनमा केही प्रश्न जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339। हवस् त आजका लागि ग्रेस संवादबाट म कार्यक्रम प्रस्तुता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त नमस्कार।